ओम लेखेको जस्तो देख्छु म।
नेपालको रसुवा जिल्लामा समुद्री सतहदेखि 4380 मिटर रहेको धार्मिक स्थल जुन चाहिँ गोसाइकुण्ड रहेको छ, त्यहाँ चाहिँ हाम्रो जाने प्लान भयो, त्यो पनि अचानक।
भाले 3000को भाले यही हो होइन।
भिडियो निकै लामो भएको कारणले मैले एक दिनको हाम्रो यात्रालाई पार्ट 1 बनाएर राखेको छु। यस भिडियो मार्फत हामी तपाईलाई देखाउनेछौँ हाम्रो यात्रा गोसाइकुण्डको। माथि पहाडमा खानेकुराहरू नपाइने डर र पाए पनि एकदम महँगो पाउने, त्यसैले हामीले एक दिन अघि नै सपिङ गऱ्यौँ। माथि पहाड चढ्दा एकदमै गाह्रो हुने भएको कारणले गर्दा हामीले ड्राई फ्रुट्सहरू नै किन्यौँ।
यो आयो सामान।
Hello, welcome to everyone to my channel. म नुवाकोटमै छु अहिले, 7:30 बजिरहेको छ। हाम्रो प्लान चाहिँ आज गोसाइकुण्ड जाने हो, ट्रेकिङको लागि निस्केका छौँ आज हामी। सो अहिले चाहिँ 7:30 बजिरहेको छ, अहिले स्टिल हामी नुवाकोटमै छौँ। यहाँबाट चाहिँ हामी धुन्चे जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो गाडी राखेर, गाडीमा यानि कि बाइकहरू छ, बाइक राखेर चाहिँ हामी त्यहाँबाटदेखि ट्रेकिङको लागि निस्किन्छौँ। हामी 6 जना छौँ। आज नै चाहिँ गोसाइकुण्ड पुगिँदैन होला, हेरौँ। सकभर आज चाहिँ हाम्रो एम चाहिँ के छ भन्दाखेरि माथि सकेसम्म चाहिँ अलिक माथि चाहिँ गएर रेस्ट गर्ने आज। भोलि चाहिँ हो हामी गोसाइकुण्ड पुग्ने। अब let's see कस्तो छ मौसम। अब ल अब हामी चाहिँ निस्किन लागेको है त। गुड लक टु अस होइन, ह्याप्पी जर्नी टु गोसाइकुण्ड। आज त पुगिँदैन, भोलि होइन, भोलि नै पुग्ने हो। ल केटाहरू लोडेड हुँदैछ, लोडेड।
लगिसक्यो।
अहिले चाहिँ हामी स्याउ बजार आइपुगेका छौँ। स्याउ बजार यहाँनिर चाहिँ अब खासै बजार त छैन, नाम मात्र स्याउ बजार हो, तर यहाँ बजार केही पनि छैन, स्याउ पनि छ जस्तो लागेन। यहाँ अलि रेस्ट गर्न बसिरहेको छौँ एकछिन। अब अर्को ग्रुप उता आउँदैछन्, तिनीहरू कता कता अत्तोपत्तो छैन। 5-10 मिनट भइसक्यो हामी यहाँ रेस्ट गरेको, अझै पनि आएको छैन।
यो चाहिँ अब हामी चाहिँ बोके झुन्डा पुलमा आइरहेको छौँ। हामी चाहिँ गाई बस्तुहरू चराउँदा आउँदाखेरि यसमा चाहिँ अब बोका झुन्डिएको भनेर यसको नाम चाहिँ बोके झुन्डा पुल भनेर राखिएको छ। फाइनली हामी धुन्चे बजार आइसकेका छौँ।
नुवाकोट त्रिशुलीको ढुङ्गे बजारदेखि लगभग 2.5 घन्टाको कन्टिन्युस ड्राइभपछि हामी 10 बजे धुन्चे पुग्यौँ।
जान सोध्दै गए पनि हुन्छ। अहिले चाहिँ हामी धुन्चेबाट आइपुग्यौँ, 10 बजिसकेको छ अहिले। अब यहाँ चाहिँ हामी खानासाना खाने, अनि त्यसपछि खाना खाएर अनि निस्किने, बाइक यहीँ राखेर अनि त्यसपछि निस्किन्छौँ। अब हेरौँ यहाँ कुनै होटल खोजिरहेछौँ, कहाँ चाहिँ राख्न पनि मिल्ने ठाउँ पनि हुनु पऱ्यो।
है घर पनि घरको माथि चाहिँ यस्तो बनाइएको छ धुन्चेमा। दास र दुर्गा चाहिँ टोय गिफ्ट लिन गएको जस्तो छ। हामी यसो हेर्दैछौँ है, होइन दाइ?
अहिले चाहिँ हामी यहाँ माथि यो होटल आएको छौँ, धुन्चेको अलिकति तल है होटल छ। यहाँ होटलमा चाहिँ अब हामी खाना खाने, खाना खाएर अनि त्यसपछि निस्किने, खाना खाएर निस्किने। यो चाहिँ हाम्रो बाइकहरू छ, बाइकहरू राखेका छौँ हामीले। अहिले लगभग 10 बजे, 10:30 बजिरहेछ। अब यहाँ खाना खाने अनि त्यसपछि बाइक पनि यहीँ राखेर निस्किने माथि। अब आज हाम्रो चाहिँ एम चाहिँ कहाँ छ रे, कहाँ जाने रे, कुनबारी होइन, चन्दनबारी। ठिक छ। अब
चन्दनबारीभन्दा माथि लौरी बिना छ।
हाम्रो प्राइमेरी टार्गेट भनेको चाहिँ ऊ चन्दनबारी हो। सकिएन अनि त्यहाँ त्यो यदि छिटै क्रस गरिहाल्यो भने चाहिँ लौरीबिनासम्म चाहिँ जाने।
दुर्गाले भने 8-9 बजीसम्म हिँड्यो भने दुर्गा होइन, 8-9 बजीसम्म हिँड्यो दुर्गा।
माथि ऊ लाग्छ अरे नि त, भालु लाग्छ अरे। राति हो क्या, साँच्चीकै हो।
साँच्चीकै हो। ल हिउँ चितुवा बाटो त्यस्तो देखेन, केही पढेन क्या हिउँ चितुवाहरू भनेको
त्यो थियो नि त्यहाँ
भालु अनि हिउँ भालु हुँदैन ले हिउँ पनि भालु खाइरहन्छ यसलाई।
स्लथ बियर अर्कै टाइपको होला क्या त।
पोलर बियर
पोलार होइन, पोलार बियर अर्कै हुन्छ, स्लथ बियर अर्कै हुन्छ।
11:30 भइसक्यो, अझै खाना आएको छैन, खाना पाक्दैछ। यहाँ चाहिँ कि कन्ट्याक्ट छ भने पहिले नै भन्नुपर्ने रहेछ अर्डरको लागि, नत्र भए चाहिँ यहाँ आएपछि अनि त्यसपछि अर्डर गर्ने टाइम लाग्ने रहेछ है। सो छिटो गर्न मन लाग्छ भने चाहिँ पहिले कन्ट्याक्ट लिएर अनि अर्डर गर्दा चाहिँ हुने रहेछ छिटो है। अनि धुन्चेसम्म आउँदैमा यो के भयो, गडबड भयो खुट्टा भएन नि त होइन? यस्तो भाले 3000को भाले यही हो होइन।
आइस ल्याइदिए त बिचरा हाम्रो भाइहरूलाई।
करिब 1.5 घन्टाको पर्खाइपछि बल्ल हाम्रो खाना आयो र खानाको टेस्ट पनि एकदमै मिठो थियो, जसले गर्दा हामी सबैले एकदमै धेरै खायौँ। अब सुरु गर्ने अब खाना।
ल ल टक्क टक्क
यो सकियो।
बाटोमा
12 बज्यो, खानासाना खाएर अब हामी निस्किन लाग्यो। अब आज चाहिँ हाम्रो लौरीबिनासम्म पुग्ने एम छ, तर त्यहाँ पुग्न सके ठिकै छ, नत्र भए हाम्रो चन्दनबारीमा आज त्यहाँ स्टे गर्छौँ। भोलि चाहिँ हामी गोसाइकुण्डको लागि हिँड्नेछौँ। ल खानाको टेस्ट चाहिँ युनिक थियो यहाँ, त्यही भएर टन्नै खाना खाइयो मजाले। सबैले एकदमै धेरै धेरै खायौँ। अब हिँड्न पो सकिन्छ सकिँदैन भन्ने कुरो। ल अब चाहिँ हामी लाग्यौँ। ल अब हामी लाग्यौँ गोसाइकुण्डतिर। 12:15 भएको छ अब हामी गोसाइकुण्डको लागि। अब हेरौँ कति टाइम पुगिन्छ। एभरेज त अब 11 देखि 12 घन्टा भनेको छ म्यापले। Let's see.
टिममा आउँछ।
ल बाजेले लट्ठी दिनुभयो, हामीलाई सहयोग गर्नुभयो है।
100 रुपियाँ दिँदा भयो नि त? 100 रुपियाँ दिँदा भएन?
लट्ठी पाउने भए ठिक छ। ल लट्ठी भएपछि भइहाल्यो, एकदम राम्रो छ। अनि बाजे उताबाट आएपछि फिर्ता गरेपछि डिस्काउन्ट चाहिँ के हुन्छ अनि? त्यसपछि 10 रुपियाँ, त्यसपछि अर्कोलाई 20 रुपियाँ बेच्नु अनि होइन? ल ल हामी फर्किँदाखेरि यहाँ बाजेलाई 10 रुपियाँ बेचिदिने क्या,
फेरि अर्कोलाई बेच्नुहुन्छ नि,
बेच्नुहुन्छ नि बाजेले। ल ल ल लट्ठी पायौँ। अब हिँडेको कति आधी घन्टा जति भएको छैन, पानी पर्न सुरु भइसक्यो। पहाडको
मस्ती त मस्ती होला जस्तो छ, तर पानीले
एरिया यस्तै हो। अब कतिखेर कति बेला पानी पर्छ थाहा नै हुँदैन, यस्तै हो।
पानी पर्छ थाहा नै हुँदैन, पारी फेरि घाम।
अब ट्रेकिङ गरिँदैन भनेर बिलो एङ्कलको जुत्ता लियो, यतापट्टि केटाहरूले चाहिँ ल्याएको छ, राम्रो छ। तर अहिलेसम्म चाहिँ मलाई त्यस्तो छैन, अप्ठ्यारो भएको छैन। अब माथि हेरौँ के हुन्छ। ल गोसाइकुण्ड यहाँ माथि ट्रेकिङ गर्न नसक्ने चाहिँ तल यहाँ घोडाको व्यवस्था पनि छ। गोसाइकुण्ड तल 30 मिनट घट्टे खोला। ओहो ल यहाँ चाहिँ सानो बाटो अब है, आधी घन्टामा घट्टे कुलो भनेछ, घट्टे कुलो भन्छ घट्टे खोला।
के गर्दैन
के हाल्लाई छिटो हिँड्दा हुन्छ त्यहाँ। त यहाँ के अरे घोडा लिएर जान्छ होइन, कहाँसम्म जान्छ यो खोला? यहाँ घट्टे खोला आउनु थाल्यौँ हामी। त्यही खोलाको त साउन्ड आइरहेको छ, यस्तो दामी साउन्ड आइरहेछ। अहिले चाहिँ पुरै ओह्रालो छ, घट्टे खोलासम्म चाहिँ पुरै ओह्रालो होला। अलि यहाँ चाहिँ पानी अलिक ठुलै पर्ला जस्तो छ है। हामी पुग्यौँ। अब पानी पनि एकदम ठुलै पर्ला जस्तो छ, भिजाउँछ जस्तो छ पानीले। अब रेनकोट हालिहालौँ। अब
जाउँ न त्यो पुल मुनि ल्याइहाल, पुल मुनि त्यहाँ
कहाँ छैन होइन, पुल पनि छैन त्यो। ल छिटो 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 खोलौँ खोलौँ।
मेरोमा छिटो भर्ला नि।
ल सही ठुलो रहेछ यार यसो।
मेरो त यस्तै छ नि, यो त जस्तो पनि छिर्छ।
ऊ त तान्दैन, उता ऊ अड्किनु हो त तान्दैन।
मान्छे पनि मोटो भयो, ब्याग त वाटर प्रुफ हो नि त,
न त यसो गर्दा हुन्छ नि त, ब्याग वाटर प्रुफ हो भने ब्याग पछिबाट भिड्दा हुन्छ।
केही गर्ने र।
रुख लेख्नु खोज्यो।
वाटरप्रुफ हो,
वाटरप्रुफ हो।
पानी पर्दैन कि पर्दैन यो भने परिहाल्यो, तर सुरुमै यो लगाउनु पर्यो रेनकोट। ठिकै छ, पानी पऱ्यो भने हामीसँग प्रिभेन्सन छ। लेकको लागि नि हामीले खाइसक्यौँ दबाई, पानीको लागि रेनकोट अघि भर्खर किन्यौँ यहाँ। यो चाहिँ हामी दुन्चे बजारमा किनेको। दुन्चे बजारमा चाहिँ यहाँ प्लास्टिक पाइने रहेछ। पर पिस कति पऱ्यो अरे हामीलाई? हामीलाई पर पिस कति पऱ्यो अरे? 250 हो। 250मा प्लास्टिक पाइने रहेछ। लट्ठी पनि यहीँ पाइने रहेछ। 20 रुपियाँ पर पिस पऱ्यो यहाँ चाहिँ। त्यसको लागि केही टेन्सन भएन। त्यसो हामी आउँदाखेरि चाहिँ खानेकुराहरू लिएर आएको छौँ, ड्राई फ्रुट्सहरू, अनि त्यसपछि अब चक्लेटहरू भयो। अनि ORS चाहिँ एकदम अनिवार्य रूपमा ल्याउनै पर्छ। अब अहिलेसम्म त हामीले युज गरेको छैन, माथि गएर अब कतिको मान्छेहरू त परिहाल्छ। यत्रो माथि हिँडेपछि डिहाइड्रेसन हुने चान्स हुन्छ होइन। घट्टे खोला आइपुग्यौँ। यहाँ चाहिँ गोसाइकुण्ड होटल रहेछ। यहाँनिर चाहिँ हामीलाई एकदम गर्मी भयो, त्यही भएर सबैजनाले प्लास्टिक खोल्यौँ। अब यहाँदेखि बिस्तारै लाग्ने, लगभग 1 घन्टा भयो यहीँ बित्यो 1 घन्टा। हाम्रो एकदम स्लो भइरहेछ है। वाह, दृश्यहरू चाहिँ यस्तो बवाल बवाल एकदम दामी छ है, लोभ लाग्दो दृश्यहरू छ। यहीँ बस्नु बस्नु जस्तो लाग्ने, तर अब के गर्ने, माथि पुग्नुपर्ने छ। आज त अब पुग्न सकिँदैन गोसाइकुण्ड होइन, भोलि मात्रै हो। के गर्ने, आउँदाखेरि चाहिँ लिनु पर्ला। झर्ना जाने बाटो आएको छ। ल ठुलो, ल फेरि पानी पर्न थाल्यो, भर्खरै खोलेको र फेरि लगाउने। अब कस्तो हुँदैछ त?
मस्ती त्यस्तै हो जिन्दगीमा।
उता डाक्टर साहब मस्ती गरेर भन।
मस्ती गरेको कि क्या?
लास्टै ठाडो उकालो रहेछ यहाँ। के खोला रे हाम्रो घट्टे खोला। घट्टे खोला पछि चाहिँ लास्टै उकालो रहेछ। स्टिफ हाइट छ, बिस्तारै बिस्तारै। पानी पनि लास्टै परिरहेछ।
यो त मैले धेरै च्याप्टियो क्या मासला यार।
खै के पऱ्यो?
यो मासला धेरै च्याप्टियो नि त। ल कता गयो यार, यो पनि कता गयो यार?
मस्ती गर के।
ए तपाईँ चस्मा नलाएर पनि हिँड्न सक्नुहुन्छ?
यता सिस्टर, यता हेर्नु, यता हेर्नु, बोल्नु भनेको।
म त सक्दिनँ यार।
ड्याडी र बाउ छोरीको हँ?
आउनु न माथि पहिला।
रमाइलो छ, रमाइलो होइन, यही हो इन्जोय।
Yes, enjoyment.
ल हिँड्नु अगाडि।
ल ल, यो नै एक्सपिरियन्स हो लाइफको।
त्यही त।
फर्स्ट टाइम गोसाइकुण्डको यात्रा एकदमै रमाइलो छ।
मस्ती गरेको क्या?
हामी खेन्दी होटल बल्ल आइपुग्यौँ होइन। अन्त अब आधी घन्टामा हामी देउराली पुग्छौँ होला सायद।
छोरी नपढिदिँदा बालाई गाह्रो हुन्छ भन्ने सुनेको थिएँ। त्यस दिन मात्र थाहा पाएँ छोरी ट्रेकिङ गर्न नसक्दा पनि बालाई असाध्यै गाह्रो हुने रहेछ।
हामी चाहिँ अहिले खेन्दी होटल आइपुग्यौँ। आया यहाँबाट अझै माथि देउरालीको लागि अब 1.5 घन्टा चाहिँ लाग्छ क्या हो। आया कति टाढा छ दिदी यहाँबाट देउराली? 1 घन्टा? 1 घन्टामा पुगिन्छ बिस्तारै बिस्तारै।
यो अहिले मैले जे गरेँ प्लास्टिकमा चाहिँ प्लास्टिक लिएर चाहिँ सास फेर्ने जुन चाहिँ यो प्रक्रिया छ, यसले चाहिँ हल्का लेक लाग्नबाट चाहिँ हल्का यो केही चाहिँ राहत चाहिँ दिन्छ है। अहिले लगभग 3:15 भइसक्यो। हामी एउटा यहाँ देउराली आइपुगेको हो कि जस्तो लागिरहेछ। देउराली होटेल आइपुग्यौँ बल्ल, 3:15 बज्दैछ। टाउको पनि लास्टै दुखिरहेछ। अब यहाँ टाढो साटो खाएर हामी चाहिँ जाने, हामी पुग्नुपर्ने उहाँ डाँडामा, उहाँ डाँडामा। तर यहाँ हिमालको नजरा देखेर
अलि माथि गर्नु त सर।
त नमस्ते भन्दै त, नमस्ते नमस्ते।
नमस्ते बङ्गलो छोरी। फोटो खिच्ने तपाईँको।
पुग्यो पुगिँदैन आज चन्दनबारी मजाले। ल हाम्रो पनि त्यही हो प्राइमेरी टार्गेट त। नमस्ते भन्दै त नानु फेरि नमस्ते भन्दै थियो त अघि। ट्रेकिङ ब्याग हिमाल देखिरहेको छ त्यहाँ। जति जति माथि आयो त्यति बिचबाट फर्की फर्की जस्तो लाग्छ, तर जति माथि आयो त्यति नै हल्का एकदम राम्रो राम्रो दृश्य छ प्रकृतिको। यो जुन चाहिँ छ सौन्दर्यता भन्छ, एकदम राम्रो छ क्या, नेचुरल ब्युटी। के हो नि नेचुरल ब्युटी भनेको, वाह वाह वाह, कस्तो दामी देखिएको छ। एकछिन म त्यहाँ हिमालको फोटो खिच्न थालिहालेँ भिडियो। ल धिम्सा आइपुग्यौँ। धिम्सा यहाँबाट तल जाने रहेछ नि त, चन्दनबारी त।
आजलाई हामी मुखले मात्रै मस्ती गर्ने, उनीहरू चाहिँ रियल मस्ती गर्ने हो।
ल यो क्रस गरेर जाने होला होइन माथि लामटाङ नेसनल पार्कमा पर्ने चन्दनबारी। ल जाउँ। ल अहिले चाहिँ दिनको 5 बजिरहेछ, धिम्सामा छौँ हामी। अब हामी चाहिँ कन्टिन्यू गर्ने हाम्रो ट्रेकिङ, चन्दनबारी जाने। चन्दनबारी चाहिँ कति टाइममा पुग्छौँ त्यसपछि चाहिँ हाम्रो डिसाइड हुन्छ कि चोलाङपाटी होइन। हाम्रो टार्गेट त चोलाङपाटी हो नि होइन, चोलाङपाटी हो। चोलाङपाटीसम्म अब हेरौँ पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा। हावा एकदम लागिरहेछ, चिसो छ, चिसो मौसम छ।
चिसो मौसम भइरहेको
उतापट्टि हिमाल छ, यस्तो दामी हिमाल छ। बाटोमा पनि थियो त।
त्यो लाली गुराँस
अहिले अरू कलरको पनि छ अरे, ओरेन्ज कलरको, रेड कलरको, खै कुन कुन देखिन्छ।
त्यसमा।
ओहो कान्छी माया, कान्छी माया, आइज आइज। एहे एहे, चक्लेट खाने, चक्लेट खाने, म चक्लेट दिन्छु ल। ल खा खा, त्यो त तलको त खाऊ। कताबाट फर्किँदै हो दाइ तपाईँ?
तिनवटाबाट।
गोसाइकुण्ड? अनि कहिले जानुभएको?
बिहान।
बिहान? बिहान कति बजी हिँड्नु भएको थियो र?
6 बजेतिर।
6 बजी हिँडेर अहिले फर्किँदै? आमामामा,
बारी बोकेर गएको नि,
के लिएर जानुभएको थियो?
बारी बोकेर हिँड्यो पनि बिहान।
कति केजीको भारी?
50-60 किलो।
50-60 किलो बोकेर जानुहुन्छ? आमामामा, खतरा यार। बिहान 6 बजी हिँडेको यहाँको लोकल मान्छे, बिहान 6 बजे धुन्चेदेखि हिँडेर अहिले 4 बजीतिर फर्किँदैछन् गोसाइकुण्डदेखि, भारी बोकेर आएको मान्छे। बाफ्रे, खतरा स्ट्यामिना छ क्या यहाँको मान्छेको। हामी जाँदैछौँ अहिले। अब अघि हामी देउराली कट्यौँ, देउराली। अब हामी चाहिँ माथि चोलाङपाटी बस्ने हाम्रो प्लान रह्यो। अब हेरौँ, 4 बजिरहेको छ, कति बजीसम्म पुगिन्छ पुगिँदैन।
एउटा बनाउनु भन्नुभयो अरे होइन?
नानु तिमी कहाँबाट आएको भन त?
हजुर, म नि यहीँबाट, चन्दनबारीबाट।
चलाङपाटीबाट हो? हामीलाई के बुकिङ गर्न आएको तिमीले?
होइन, तपाईँहरू बुकिङ गर्नुभएछ भन्ने।
छैन नि। तिम्रो नाम भन्दै त।
अर्को 6 जना देख्नुभयो तपाईँहरूले तल?
छ छ।
छ।
अनि उनीहरूले बुकिङ गरेको छ?
तिम्रो नाम के भन्नु नानु?
उनीहरूलाई लाली गुराँसबाट बुकिङ छ अरे। तपाईँहरू त चोरङबाटी पुग्नुहुन्छ अरे है। ए अँ हजुर।
यस यस यस।
ए एकजना दाइले तलबाट लाली गुराँसबाट भन्नुभएको थियो, 6जना अर्को केटाहरू चाहिँ माथि जाने रे भन्दै थियो।
ए
अच्छा, अब म चाहिँ तल जान्छु।
ए जाने?
ल कहाँ जान लाग्यो? जाउँ तल नजाउँ
चक्लेट खान्छौ? चक्लेट चक्लेट लाउ, चक्लेट खाऊ ल।
लौ चक्लेट
नाम भन्दैन नि तिमीले त, आफ्नो नाम भन त।
ल भन, नाम भन।
म प्रसुन।
अनि पर्सुन के?
प्रसुन नाम हो तिम्रो?
हजुर,
ए
पर्सुन के?
तामाङ। Thank you.
ल ल
Welcome. कतिमा पढ्छौ? ल बाई बाई।
ल ल। यो हामी आइपुग्यौँ चन्दनबारी। चन्दनबारीको भ्यू यस्तो छ, सही छ। हिमाल जति माथि आयो त्यति राम्रो दृश्य हेर्न पाउँछौँ हामी। भएन 6 बजीसम्म पुग्छौँ भन्ने नि यहाँ,
6 बजी पुग्छौँ भने 6 बजी पुग्यो नि हामी।
अनि 6 बजिहाल्यो त। अनि
हामी डिस्ट्रिक्सनमा हामी चाहिँ करेक्ट टाइममा
यो हामी आइपुग्यौँ चन्दनबारी। अहिले चाहिँ बेलुकीको 6 बजिरहेको छ। हामीले चाहिँ एस्टिमेटेड टाइममै हामी डेस्टिनेसन पुगिरहेको छौँ। हाम्रो चाहिँ टार्गेट अब चोलाङपाटी भनेको अब 3जनाको ग्रुप चाहिँ तलै छन्।
छलङपाटी जाने बाबु।
चन्दनबारी आइपुग्यो। 1.5 घन्टा पुगिन्छ।
अब तेर्सो तेर्सो छ है बाबु।
अनि त्यसै थाहा हुन्छ त उसलाई अनि सब थाहा छ नि त उसलाई अनि।
1 घन्टा 1.25 घन्टा।
ओहो
यस आएर है
कडा दियो त नि।
आइरहेछ।
एन्टी अल्कालोसिस थेरापी हुँदैछ यहाँ। आए ल, बेला बेलामा यस्तै गर्दै आउनुपर्छ है त बाटोमा।
अलि यता ल्याइदिनु त दाइ, दाइ अलि यता ल्याइदिनु त।
जाने।
छोलाङपट्टि जाने दाइ, अलि नजिक ल्याइदिनु न।
1 घन्टा त लाग्छ अब यहाँदेखि।
तपाईँले त्यसमा जानु,
घोडामा 1 घन्टा लाग्छ रे। घोडामा 1 घन्टा लाग्दैन।
ए हामीले म्याप हेरिसक्यो सबै थाहा छ।
उहाँले त्यही भन्नुहुन्छ त। होइन
हामी किन जानु?
ओहो अनि अरू ब्याग पनि लैजानुपर्छ त।
किन घोडा त थाहा भइहाल्छ नि। ल केटाहरू हिँड्न नसकेर फेरि गइरहेछन् उता।
यस्तो बेजेतीहरू छन्।
ल ल ल ठिक छ, ल ल जानु। ल ल ल हो जाऊ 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 जाऊ। ल पछाडि ग्रुप त यस्तो भयो। हामीले चाहिँ यो चन्दनबारी अब
खतरा क्युट क्युट पक्की
चन्दनबारी पनि छोडेर जाँदैछौँ, कन्टिन्यू गर्दैछौँ हाम्रो ट्रेकिङलाई।
बबाल छ है चन्द्रबारी त बबाल रहेछ।
हामी चाहिँ अघिदेखि अगाडि अगाडि आइथ्यौँ, 3जना पछाडि नै थियो है।
घोडामा गयो तिनजना
हामी चाहिँ उनीहरू सक्दैन क्या हो, चन्दनबारी बस्नुपर्छ भनेको त
होला है केटाहरू।
निन्जा टेक्निक लाएर घोडा चढेर आइरहेछन् तिनैजना।
ल हामी चाहिँ अब डेस्टिनेसन, हाम्रो डेस्टिनेसन चाहिँ पार्टी हो।
गइसक्यो छोलाङपाटी उनीहरू। आज चाहिँ हाम्रो छोलाङपाटी नै हुने भयो। अब
अगाडि खन्नु बबाल रहेछ है।
यहाँ चाहिँ यो चन्दनबारीमा चाहिँ सबभन्दा धेरै होटल भएको ठाउँ चाहिँ यही हो। यहीँ बस्दा पनि हुन्छ।
त्यहाँ टोपीहरू हेर्नुहोस्।
ल हामीले यो चाहिँ लास्ट होटल भयो चन्दनबारीको। कताबाट जाने हामी?
हामी यतादेखि
यताबाट। हामी चाहिँ यसरी हुँदै यसरी हुँदै उता डाँडा जान्छौँ होइन, उता जान्छौँ।
यताबाट तर लास्टमा हामी त्यही हिमाल।
चोलाङपाटी हिजो राति 8:30 बजीतिर आइपुग्यो चोलाङपाटी। सबको स्थिति एकदम
खराब, त्यो कारणले गर्दा त्यो भिडियो बनाउनु पाइएन। अब अहिले सब फ्रेसअप भएर अब हामी माथि गोसाइकुण्डको लागि लाग्ने, लगभग एराउन्ड 5 घन्टा जति अझै हेर्नुपर्छ अझ।
एडजस्ट भएर आज त उठ्दैन थियो होला म त। ऊ त्यहाँ माथि जानुपर्ने ठाउँ हामी